यहीँ हो मेन चाहिँ मान्छेहरू आउने।
ए तिमी हाम फाल्ने कि नफाल्ने?
म त दुई चार
आमा
मान्छे चलाउँछ।
यहीँको
मान्छे ठाउँ यही हो देवीघाट। ल हामी चाहिँ अहिले गल्छी बजारमा ठ्याक्कै आइपुग्यो। केही खाजा खुवाइदिउँ, के खान्छ आमा? यो चाहिँ गाडी नधोइकन आयो कि, मलाई थाहा थियो कि यस्तै धुलो हुन्छ भनेर।
धुवा फाल्न पर्ने कालो।
पोखरा हिँडेको बुढी मलाई घुमाउनलाई।
ल
अस्ति नजाने
गएर आउनु त।
नजाने आमा? ल गाडी धोएको पनि छैन
त्यो त्यहीँ हो, अलि उता बस न।
है दिपक,
ल
ल
गाडी धोएको पनि छैन। यो पानी उता राख्दा ल।
बिहान मैले भने यसलाई उठाएको मान्नु, यसलाई गाडी पखाल्नु बाबाले भने
के
कता जाने हामी? गल्छीबाट जाउँ है। ए गल्छी के अरे कहाँबाट जाँदा ठिक होला? टोखाबाट जाने हो दिपक?
मलाई त टोखाबाट पनि ठिक लाग्छ। त्यो
टोखैबाट जाउँ है, सफा पनि छ।
कहाँ राखेको
हामी अब पोखराको टुर, यो बुढी माउलाई घुमाउन हिँडेको।
चुरोट मैले निकाले जस्तो लाग्थ्यो त्यो ब्यागबाट, कहाँ राखेँ त?
गाडी त स्टार्टै भएन त। रेडी?
चुरोट खाऊ तिनजना होट होट बाजी लाएर कसले धेरै
खान्न
हामी चाहिँ
खाने।
खाइदिनु मलाई
कुइन्टामा गएर चार्ज गर्ने हो। अहिले कति 248को रेन्ज देखाइरहेछ है।
पानी खोइ
हामी चाहिँ यो डाइन इभीमा 248को रेन्ज देखाएको छ। हामी चाहिँ अब कुरिन्टामा एकैचोटि
यो नतान नि फेरि, बुझ्यौ?
म लग लगाइन्छ होला।
हावाको आउँछ अलिअलि।
ल हामी चाहिँ हिँडे
एसी सेसी खल्ली बल्ली नचला नि।
हुँदै जाने हो। उता यताबाट चाहिँ, यताबाट गयो भने चाहिँ के अरे धुलो सुलो उड्दैन, जाममा नि पर्दैन। कलङ्कीबाट नि बाटो त राम्रै छ, तर हामी यताबाट गल्छीबाट जाँदाखेरि आनन्दले जामसाम नभइकन जान मिल्छ। त्यही भएर हामी यो बाटो होइन
अँ अँ यताको बाटो चाहिँ सफा छ कि?
जाने, सफा पनि छ होइन।
अँ
अलिकति 4-5 किलोमिटर एक्स्ट्रा बढी पर्छ, तैपनि जाममा बस्नुभन्दा त होइन।
हो नि,
नागढुङ्गाको ओह्रालो यिनीहरूमा जाम हुन्छ एकदमै, त्यही भएर हामी यो बाटो जान्छौँ।
कस्तो स्पिड आयो होला त है?
अस्ति नै यता बाइक एक्सिडेन्ट भएर दुईजना मऱ्यो होइन, स्पोर्ट डेट भएको,
हो दुईजना टक्क मऱ्यो नि।
यस्तो बाटो अनि कस्तो स्पिडमा
यो के भन्नु यो
फुलबारी गेटनिर भएको हो अलि माथि।
यो झोर
त्यही भएर राइड सेभ गर्नुपर्छ। यसरी कुदाएर आफ्नो ज्यानै धरापमा राखेर है होइन।
हो नि, के बाइकवालाहरू त्यस्तै हो ल।
उताबाट आएकोसँग यताबाट गएर उताबाट आएकोसँग ठोक्यो भने
सही।
ज्यानको माया नहुने गरी चलाउनु।
उयो अलि अगाडि हो,
आउनेले सरप्राइज भेटेर बिचरा।
त्यही त हो नि। ल यतै हो, डेन्जर ठोकेर यही साइडमा हो दाङ्गे थैट। ए फुलबारी चोर ओभर स्पिड आएको यता नि, ओभर स्पिड उता नि ओभर स्पिड।
त्यही हो त।
उनीहरू चाहिँ कति 17-18 कतिवटा बाइकमा घुम्न आएर रहेछ।
हाम्रो मितिनीको फुलबारी त हो नि त,
एकचोटि एक बारको जुनी त्यसरी नगरौँ
मरिहाल्यो।
त्यो नि
ठुसठुस गरेर मैलो
ग्रुप ग्रुप हो कि क्या हो?
है, ग्रुप ग्रुप है।
यो त छुट्टै लोकल
हामी चाहिँ अहिले यो आर्मी क्याम्प कटेर आउँदै यहाँ चाहिँ कस्तो रमाइलो लाग्छ मान्छेहरू होइन, हरियाली त छ त।
हरियाली हरियाली छ भन न।
यहाँ थोत्ने अस्ति नै थोत्नेको भिडियो बनाएको थिएँ मैले।
त्यही खा हामीले
यहीँ खाएको भने शिवपुरी गाउँपालिका
मान्छेले मजा ठोरे आएर त्यहाँ बाटो हो भात
त्यहाँ
कस्तै मिठो हुन्छ
पर पर भात त खाँदै
कुनातिर कसले खान्छ त होइन।
ठोर्ने नाम
त्यो चु कमीले बनाएर बेच्यो भने त अरू पैसा आउँछ।
यहाँ चाहिँ बाह्रै महिना शीतल, अब गर्मी महिना पनि शीतल हुन्छ यो ठाउँ चाहिँ।
दुःखै गर्छ।
यता गएन आनन्द, कतै पनि जाम नपर्ने, आनन्दले जाने होइन। कस्तो लाग्यो सम्झना? हामी अब यति यही तालले गयो भने हामी राति 10, 8:30, 9, 10 बजे पुग्छ होला हामी पोखरा चाहिँ।
चिसो ठाउँ
हामी त अब हतार पनि छैन, बिस्तारै जाने हो। आमालाई फेवातालमा पौडी खेल्न मन लाग्यो, डुबाइदिने हो।
मैले डुब्नै पर्छ।
ज्याकेट लाउने, हाम फाल्ने हो है,
फर्स्टचोटि जाने मान्छे डुब्नुपर्छ नि।
है हाम फाल्नुपर्छ है।
किन डुब्ने?
फर्स्टचोटि जाने मान्छे हाम फाल्नुपर्छ भने
जाडोले मर्दैन न,
मर्दैन, गरिमन लाग्यो। हाम फाल्ने नफाल्ने आमा?
खराल्दैन म त।
एकचोटि खसालिदिन्छ कि डोरी बाँधेर।
लाइफ ज्याकेट हुन्छ भन न। तिमी हाम फाल्ने कि नफाल्ने?
म त दुई चारचोटि गइसक्यो म त।
आमालाई त कुबा हाम फाल्ने। पुरा लास्ट टाइम के त हामी जाँदाखेरि होइन, पुरा के अरे रूपक र म चाहिँ उयो हाने, तिनीहरू पुरा अस्मिता यिनीहरू डराएर नहानिरह्यो भने।
तर त्यो टड्याक्क गर्छ त गाडीले, टड्याक्क गर्छ त। हाम्रो अब 214को रेन्ज देखाइरहेछ, तर तलसम्म पुग्दाखेरि रेन्ज बढ्छ आफै।
कोलेरीको मान्छे
यो ओह्रालोमा बाटो कम बवाल छ त भने यार। पहिला चाहिँ बाटो खत्तम भएर हामी गल्छीबाट घुमेर जान्थ्यो, त्रिशुल जानु परे पनि। तर बाटो चाहिँ दामी बनाइदियो हो। कस्तो रमाइलो लाग्छ आमा?
रमाइलो नि, हावा आएर सिधै गाडी चढ्नु पाए।
हो। ओह मान्छेहरू सट्ट यता भाइरल बाटो चाहिँ यही हो मेन।
भाइरल।
यहीँनिर चाहिँ खिच्न आउँछ है धेरै जस्तो।
यहीँनिर हो प्रायः जसो।
टाढा खतरा देख्दो रहेछ।
यहीँ हो मेन चाहिँ मान्छेहरू आउने।
के दाइ रे
उठायो त ब्रेक। आया म त के निस्किँदै भयो भने त सिट बेल्ट बाँधिरहेको रहेछ त यार।
पानी पनि के
त्यो स्विच अफ गर्दै सम्झना, गाडीको स्टार्ट बटन थिच्न। हो
ल नानी
टोइलेट सोइलेट जाने रे।
पछाडि गाडी ध्यान पिछा पनि टोका।
म लाउँछु। के गरे?
यो
यो हो टोइलेट।
बढ्दैन के छ हेर्नु त्यहाँ,
दुइटा छ त नि टोइलेट।
के खानु मन लाग्छ त?
हेर्नु
पुग्यो चिया खान? पुग्यो? ल हामी चाहिँ अब हिँडेको।
यहाँ बस्ने, म यता बस्छु ल। त्यहाँ बसिदिनु।
पुग्यो त्यो कहाँ पुग्यो?
बाबु झोलो उता
चिया खाने बित्तिकै पानी खानुहुन्न है?
झोलो राख छोरो,
ढ्याममा हान्ने हो।
के यसो गर्न गुन्नु हाल्न
कस्तरी लाग्यो ढोकै फुट्ला त। अहिले रेन्ज 223 देखायो।
कुरिन्टार पुग्छ हामी।
क्विन्टल अब फलफुल सलफुल खाने भनेदेखि आमा है। चाहिँ हामी छरे बजार
गाउँ नगरपालिका रे यहाँहरूलाई हार्दिक स्वागत छ।
बेदुर 20 किलोमिटर यहाँबाट।
गर्दछ। खोला नआएपछि दर्शन गर्नुपर्छ।
अस्ति नै स्कुटर बिग्रेर यहीँ राखेको,
रात परेको थियो है।
रातै पऱ्यो नि स्कुटर बिग्रेर त्यो गलेको है।
व्रत मनाउनु जाँदाखेरि
छरे बजार हामी कट्यौँ। अब बाट चाहिँ त्रिशुल जान्छ, हामी चाहिँ यता लेफ्टबाट गल्छी निस्किने हामी चाहिँ।
गल्छी निस्किन्छ।
यहाँ अलिकति बाटो यति मात्रै हो अप्ठ्यारो, त्यहाँबाट उता खतरा हाइवे छ नि त फेरि। ल खतरा छ यहाँ त फेरि हो।
यो माथि गङ्गटे पार्क हो,
त्यहाँ जग्गा हेर्न जाने हो,
त्यता जान्न जाने हेरौँ त खर्च गरिहाल्नु
यतैबाट हो जग्गा हेर्ने। यो चाहिँ हामी तिनकुने के रे यो ठाउँको नाम?
गङ्गटे
होइन नि यहाँ
खोइ
पिपलटार
पिपलटार। पिपलटार
पिपल्टा
पिच चाहिँ खतरा बनाए,
हो। चाइना जाने रोड हो नि त नि।
चाइना जाने रोड भएर होला है, कस्तो दामी बनाइदियो है रोड चाहिँ। ठ्याक्कै त्यो पेट्रोल पम्पले मात्रै याद हुन्छ नि, नत्र त कहाँ हो कहाँ हो झुक्किने के। पेट्रोल पम्पले चाहिँ ठ्याक्कै देखिन्छ, तर मैले त म पनि झुक्किन्छु भने यार।
ओडा हो।
रातो माटो एरिया हो यो चाहिँ, त्यही भएर बवाल गर्मी हुन्छ। त्यो पेट्रोल पम्प यहाँ आयो, पेट्रोल पम्प आएपछि बल्ल थाहा हुन्छ मलाई।
त्यो पेट्रोल पम्प
ऊ त्यो रुखले बाइकहरू
केरै खेर रोपेर रहेछ,
जग्गा भाटामा नजाउँ है,
आमाले देखाइदिउँ न।
अलि अगाडिबाट देख्छ जग्गा कहाँनिर भनेर।
खन खुन गरिसकेछ होला।
ऊ त्यो त हो नि,
हो त्यो छेउको
ऊ खाने थियो।
एक किता दुई किता तिन किता चार किता उता पार त्यो जुन खनेको छ नि आमा, यिनी रातो रातो देखेको सुक्खा देखेको छ नि, हो त्यो चाहिँ हो,
हाम्रो सुक्खा देख्छ
त्यो सुक्खा नखनेको चाहिँ देख्यो, त्यही हो हाम्रो
देख्यो नखाने जति चिनो हेर्नुपर्छ चाप्छ भने।
6 आना
चाप्दैन, कहाँ चाप्न सक्छ? आफ्नो लाल पूजामा भएको कुरा नि कसरी चाप्ने?
नापेछ नापेछ मजाले। चाहिँ दुईवटा, एउटा चाहिँ यो
यो ठाउँ के
अस्ति सहित नि ऊ गयो, साथीसँग गयो।
सिधै चाहिँ ककनी जान्छ, हामी चाहिँ यता राइट, सिधै चाहिँ ककनी जान्छ। यताबाट चाहिँ हामी चाहिँ यता राइट
के ठाउँ?
पिपलटार हो यो, ऊ पिपलटार, पिपलटार भन्छ कि पिपलटार।
घुमेर हामी यताबाट देवीघाट हुँदै, देवीघाट त हो नि होइन,
अँ
पृथ्वीनारायण शाहको अन्तिम के अरे सास गएको ठाउँ भन्ने देवीघाट आइपुग्नु बेला आयो। यहाँ पार्क छ, यहाँभित्र पृथ्वीनारायण शाहको ऊ त्यहाँ मूर्ति पनि छ,
अँ पृथ्वीनारायण शाह
ऊ त्यहाँ पृथ्वीनारायण शाहको मूर्ति यहीँ आएर बितेको अरे के पृथ्वीनारायण शाह। अनि देवीघाटको मेन मन्दिर चाहिँ यो त पार्क भयो होइन, पृथ्वीनारायण शाहको बितेको ठाउँ भइहाल्यो। अनि अलि अगाडि मेन मन्दिर चाहिँ अगाडि हो के, देवीघाट मन्दिर। देवीघाट जाने चाहिँ मन्दिर मेन जाने बाटो चाहिँ यहाँ तल यो रातो घर छ नि, यहाँबाट तल देवीघाट जाने बाटो। अनि यहाँबाट चाहिँ देख्छ है देवीघाट चाहिँ, देवीघाटको पुल हो।
हरियो पानी है,
कस्तो धुलो उडेको त एकछिन निभाइदियो है टिकुलीको हात
मेरो हातै च्याप्दियो यार।
निभा न।
जलाउँथ्यो।
यहीँको।
माथि ठाउँ यही हो देवीघाट, यहाँ देवीघाट मेन मन्दिर, मान्छेहरू भाकल गरेर आउँछ यहाँ। ठिकै छ त त्यो धुलोले यति बाटो चाहिँ अलिकति अप्ठ्यारो छ यहाँ चाहिँ धुलोले। मन्दिर यहाँ मजाले देखिन्छ, देखेँ अहिले त यहाँबाट देखिन्छ देवीघाट। अनि अलिकति बाटो चाहिँ यति बाटो चाहिँ अलिकति अप्ठ्यारो छ, धुलै धुलो।
हामी पहिला स्कुलबाट पिकनिक आउँदाखेरि यही एरियामै आउँथ्यौँ। उहाँ तल छ।
पछाडि आमाको झ्याल लगाइदिए
ल
यहाँसम्म आउने दिपक?
अँ
अनि नजिकै त हो नि उनीहरूको स्कुल गाउँबाट। यति बाटो चाहिँ अलिकति अप्ठ्यारो,
मकै के ऊ देखेँ,
तर गर्मी चाहिँ लास्ट गर्मी ठाउँ हो यो चाहिँ।
मकै हरियो ऊ त्यसलाई पहेँलो हरियो
कहाँ देख्यो तिमीले?
धुलो उडाएको
गाउँ हो त्यो।
यति देवीघाटनिरको बाटो यति चाहिँ अलिकति अप्ठ्यारो छ। यहाँबाट त फेरि फेलिलिलिलिली हो है बाटो त, यति हो अप्ठ्यारो बाटो। यहाँबाट त फेलिलिली खतरा बाटो, यहाँबाट नदेखेला, यहाँबाट देखिन्छ मजाले। गल्छीसम्मै यस्तै हो बाटो, आनन्दको
केरा
गर्मी ठाउँ हो नि त यो त एकदमै, त्यही भएर केरा सेरा सब हुन्छ यता। हामी अस्ति पोखराबाट आउँदैन रात परेको थियो नि यहाँ,
यहाँ पनि रहेछ नि।
खोला क्या सङ्लो छ क्या है, क्या सङ्लो छ।
खोला भएको ठाउँमा सबै सफा छ नि पानी खोलाको।
हामी खोला बगरतिर आउँथ्यो पिकनिक, ए 2-3 गाडी हुन्थ्यो। अँ गल्छी आइ पनि लाग्यो हामी पनि, खल्छी आइ पनि लाग्यो।
है।
बाटो त यता त यो मान्छ है, यत्रो परा काटेर खतरा बनाएको बाटो।
मलाई यहाँ चाहिँ मैले यहाँ नि भिडियो बनाएको थिएँ नि, पुरा देख्ने कि यहाँ है,
अँ हो
अनि देख्ने कि यहाँ चाहिँ खोला पुरै यो पहरा काटेर बनाएको रहेछ यहाँ।
अँ
है सर, खतरा देख्ने हो नि, सफा दामी देख्ने क्या।
गल्छी आइपुग्छ होइन अब, जागाराम खोला अरे
ल अहिले हामी चाहिँ गल्छी बजार आइपुग्नलाई आइपुग्यो।
आइपुग्यो।
गल्छी बजार
आइपुग्नु लाग्यो नि।
गल्छी बजार त हो नि यो।
हामीले अस्ति नै है उतै पर हो खाना खाएको, खाना खाएको उतै पर हो कि।
के अरे
मिठो भनेको
आमालाई भोक लाग्यो खाना खुवाइदिउँ भनेको,
मिठो हुन्छ, मिठो हुन्छ।
खाना खाने हो त आमा?
खानु पर्ला नि अब।
क्विन्टल यहाँ टाढा होला चाहिँ।
3 बजे होइन बाबु, बजे छैन,
ल 2:30 भयो।
ल हामी चाहिँ अहिले गल्छी बजारमा ठ्याक्कै आइपुग्यो, केही खाजा खुवाइदिउँ।
बजे
के खानु त आमा?
खै हेरौँ न के के रे
दिपक कतापट्टि खाएको?
यता हामी यता तल, यता पर।
हँ पर अझै तल
अँ होइन, यता यता फर्काएर क्या
फर्काएर अरे गाडी।
जाउँ उतातिर खाँदा नि हुन्छ।
तलतिर होला नि है
यो चाहिँ गल्छी
गल्छी बजार।
गल्छी बजार लागेको त काले दादाले लाग्यो।
तेल हाल्नु पर्ने।
क्विन्टल आउला होला नि त अब, त्यहाँ चार्ज गर्ने ठाउँमा खाउँ भने क्या आमा
हुन्छ हुन्छ
त्यही भने नि।
है।
हुन्छ।
यत्रो बेर त भयो,
बिहान अलिकति खाना खाएर हिँड्नुपर्छ नि आमाले।
सबैजनाले खायो, उसले खाएन के अरे मैले खाएको। कोही मोबाइलमा बिजी छ, कोही टिकटक हेरेर बसिरहेछ, कोही यहाँ के तानेर बसिरहेछ। अर्कै अर्कै भयो त यहाँ। कहिले खोल्ने त जाम? यता पारिपट्टि जाम, यता बाटो बन्द रहेछ, त्यो भएर जाम भएको रहेछ।
खालि तिम्रो मलाई चाहिँ हार्दिक श्रद्धाञ्जली चाहिँ एक दिन नसुने दिन छैन।
त्यो टिकटकमा खालि हार्दिक श्रद्धाञ्जली आउने, अघि पनि को मऱ्यो भन्ने आइरहेको थियो
अँ को मऱ्यो भन्छ
है।
अति हिउँदोतिर अब बाह्र विषयमा बाढी आएर ल साइको।
त्यो पुरानो 3-4 वर्ष पुरानो न्युजहरू हेरेर बस्छ कि त्यो टिकटकमा।
अनि मलाई एक दिन त्यो एक गते नहोइन है भुइँचालो आउँछ अरे ल साइको।
त्यही त अस्ति नै एकचोटि के ग्यास सर्टेज, पहिला ग्यास सर्टेज भएको भिडियो आएको रहेछ, ल न ग्यास सर्टेज हुनलाई स्टक राख्नु पऱ्यो भयो अब त्यो पुरानो म्यासेजहरू। र चाहिँ गाडी नधोइकन आयो क्या, मलाई थाहा थियो कि यस्तै धुलो हुन्छ भनेर। आमा
पुरो धुवा फाल्न पर्ने कालो।
पछाडि कति जाम छ आमा, यतिखेरै सिसाबाट हेर्दै जाम त कति हो, पारीसम्म जाम छ। कहिले खोल्ने त
बाह्र 20 जाँदा त यस्तो हुँदैन।
यहाँ बाटो बनिरहेको भएर हो भने,
बाटो बनाएर अब
बाटो बनाएर भएर जाम भयो यस्तो। हैट कति राम्रो छ आमा, अर्को पनि पानी खाइरह हो।
हाम्रो पनि राम्रो छ
मैले खाइसक्यो,
होइन।
के
खाएँ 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 खाएँ।
खा
पानीको बोतल पानी खाऊ त आमै कस्तो गुली आउँछ।
अलिअलि खुले जस्तो त भयो, खै के हो।
आज चाहिँ जाम धेरै परियो।
पश्चिम सुदूरपश्चिमबाट आएको बस रहेछ।
धनगढीको बसमा अनि
को बसमा
आउँदा मलाई
जामै ल्याइदिनु चट्ट कालो चस्मा।
चट्टमा
एक्सिडेन्ट भएको थियो नि त्यहाँ,
पछाडि चाहिँ गाडी एक्सिडेन्ट भएको रहेछ, मैले खिच्न पाएन है।
त्यो अफ गर न।
त्यो भएर चाहिँ जाम भएको रहेछ यहाँ, ट्राफिकहरू बसेछ। जाम त्यतिले जाम कहाँसम्म, मेरो पछाडि सयौँ गाडीहरू छ, अगाडि पनि सयौँ गाडीहरू जाममा परिरहेको छु।
क्रेनको त्यो
आमालाई भोक लागेर टेन्सन भइसकेछ। हामी जामले अड्काएर झन् भोकले च्याप्यो होला आमालाई। हामी चाहिँ क्विन्टारमा गएर आमालाई
सादा जीवन उच्च विचार।
खुवाइदिउँ भनेको।
आमा चाहिँ कहिले पनि पोखरा गएको छैन, पहिलोचोटि होइन आमा? पहिलोचोटि पोखरा घुम्ने जाने भने गरे भएर हामी चाहिँ आमालाई घुमाउन पोखरा लाँदैछौँ। अनि पोखरा हामी 8-9 बजी राति पुग्ने हिसाबले बिस्तारै हिँड्दैछ। अहिले लगभग कति बजी अहिले?
अहिले
2:42 भएछ अहिले चाहिँ। अनि हामी चारजना भान्जा, आमा, मेरो बुढी अनि म, हामी चारजना चाहिँ पोखरातिर लागेको। धुलो हेर त, धुलो धुलो आप्पाको धुलो उडेको।
यो धुलो उडाएर ल्याउने।
हैट,
बम्पर गएको जत्तिकै छ यार।
अघिको गाडी पछाडि नि ठुल्ठुलो गाडीको पछाडि परेपछि झन् धुलो हेर त। बाइकमा आयो भने त मान्छे जोगी हुन्छ माटै माटोले
दिनेश यही बाटो आउने होइन त जोगी हुनलाई।
आउँछ। अब के गर्नु त, अब अर्को बाटो नि त उता हेटौँडा जाने, उता दक्षिणकालीबाट त्यहाँ जान्छ कि त्यो, त्यहाँ चाहिँ अलिक टाढा पर्छ।
औ त्यहाँबाट चाहिँ बाटो राम्रो रहेछ।
नेता गाडी आयो नेता।
ल यहाँबाट चाहिँ है त्यहाँ काल्टाङ गुल्टुङ काल्टाङ गुल्टुङबाट आयो। अहिले त आनन्द, ओहो बब्बालकै बाटो त। अब 2-3 वर्षपछि पुरै भएपछि बवाल हुन्छ झन् है।
र एक्सिडेन्ट धेरै हुन्छ होला है, स्पिड ओभर
अनि जति राम्रो बाटो उति एक्सिडेन्ट हुन्छ। अस्ति नै हामी आउँदै एक्सिडेन्ट पऱ्यो कहाँनिर हो, माथि कहाँनिर हो?
दमौली साइडतिर होइन,
खोलिदिउँ ल।
खोल्दै खोल्दै अहिले आऊ
ठिक छ न।
आमालाई एसीको हावा पचेन रे।
यस्तो हावा आउन
तोरी तेल लाएर के भयो अरे?
तोरी तेल लाएर कपाल राम्रो भयो, सनफ्लावर तेल खाएर मुटु
तोरी तेल लाओ सिपिन हाल
मुटु बलियो भयो।
बलियो भयो,
तारा।
धुलो उडेर हट हो हो केही नदेखिँदा। आमा यो कुन ठाउँ हो यो चाहिँ? नाम चाहिँ अलिक थाहा भएन है।
कुन ठाउँ बाबु?
कुन ठाउँ आइपुग्यो दिपक?
हुन्छ
कुन ठाउँ थाहा छ यो?
भन लोकेसन भयो।
धादिङ आइपुग्नु होला। जे होस् ठाउँको नाम थाहा नपाए पनि।
श्री इन्द्रायणी सेकेन्डरी स्कुल, स्कुलको चाहिँ नाम
छैन होला
1 किलो हुँदैन नि, दुई तिन दाना कम हुन्छ। महँगो
कति हो रे?
100 अरे
100 रुपियाँ।
100 रुपियाँ।
आधा किलो जति छ।
काँक्रोमा अचार छ,
छ हरे नुन खुर्सानी आधा किलो अलिक बढी हुन्छ आमा।
लाएर एउटा दिनु न।
200 रुपियाँ किलो हो।
अँ पिरो चाहिँ।
लोकल सुन्तला हो।
कति हो रे काँक्रो?
दुईटाको 50, एउटा खायो।
हामी चाहिँ अहिले
कोही त कुहिए जस्तो
दुइटै दिनु
कुहिया होइन, त्यो भेटमा चुड्या।
साथी खाँदै
35 किलोमिटर छ।
भेटमा
न
म त केलाएर खाएर हेर्नु त।
खोक्रो भइरहेछ।
खुर्सानी अलिकति दिउँ न है, अझै
डल्लो खुर्सानी हो।
त काँक्रो खानु।
टक्न लाग्यो हो।
तपाईँको कति भयो अरे? 100 है।
कस्तो पिरो है खाने
डल्ले खुर्सानी भनेको छु नि।
तपाईँ खान थोरै खान्छु म।
यी लग्नु,
काँक्रो खानुहुन्छ भाइहरू नि?
भयो भयो।
खानु लोकल काँक्रो एकदम।
भयो भयो।
यही आधी आधी दिने हो। चाकु छैन तपाईँसँग?
त्यो पारिपट्टि
हो त्यो टोक्न सक्दैन अनि त्यही भएर।
दाँत छैन पिरो चस्सा खाउँ भनेर
सुन्तला कस्तो रसिलो रहेछ त्यो चाहिँ,
छैन।
ल धन्यवाद दिदी।
चुरोटले दिनला हो
एउटा टिस्यु लिनु सर त।
त्यसले चुरोट फालेपछि चुरोट अचार छ कि छैन?
केमा छ
खा त धेरै हुन्छ।
यस्तरी पो खाने त कहाँ त। त्यो थोरै उ त्यो अचार हालिदिनु न मलाई।
उसलाई पछि नै आएको।
त्यो पर्छ होला है, पर्छ होला है। धादिङ जाने पुल है त्यो। दिपक सुन्तला एउटा
के
लास्ट पिरो भयो। स्टेसनमा आइपुग्यो हामी, यता चार्ज गर्छौँ, यता चार्जिङ स्टेसनमा
सोधा फेरि नहोला भन्दा
यहाँ भइसक्यो हुन्छ।
के गर्यो होला यार।
यहाँ चाहिँ चार्ज गर्ने जोडे चार्जमा चार्जिङ। ल उता खाजा खाउँ त, उता खाजा खाँदै गर्ने कफी सफी ऊ पारे कुनामा।
भर्याङ उताबाट रहेछ टोइलेट। टोइलेट त्यहाँ त्यसले त्यही लोकेसन।
टोयलेट कता रहेछ त? ऊ त्यहाँ पछाडि आमा, ऊ त्यो टोयलेट पछाडि छ। त्यो
ल बस्नु बस्नु ल, खाजा नास्ता आने बस्नु ल। तातो बफर चिकन मोमो झोलमा थुक्पा रोटी पुरी समोसा पकौडा माछा खाएर सुकुटी ल माछा खाने सर बस्नु ल। बस्नु रे।
आएर बस्यो एकछिन। गाडी चार्जमा राखेको, गाडी कति पर्सेन्ट भएछ भन्दाखेरि खै अन भएन कि गाडी नब्बे पर्सेन्ट भएछ।
मै मेरो सुर्ती कहाँ पुगेर थियो होला मैले यार, त्यसलाई कस्ने
मसलालाई
पुगेर बसिरहेको हो, फुल चार्ज गरेरै जाउँ भनेर सबै टोलाएर बसिरहेको छ। मेरो यो क्यामेरा रेकर्डिङ अफ हुने बन्द हुने भइरहेको के भयो यो? दिपक अल्छी टोलेको मोल्ल्या मान्छे टिकटकमा व्यस्त छ।
जोड छैन अल्छी के लाग्ने।
आमा हेलो गर न यसो।
आमा कहाँ जान्ला, कहाँ जान्ला,
ल हेलो।
कहाँ जान्ला तिमी,
हेलो गाइस गर्नु
कहाँ जान्ला भने हे तेरि।
हामी चार्जिङमा कुद्दा ए कृष्ण भिरमा रे, हामी चाहिँ कृष्ण भिरमा चार्ज गर्दै हो हामी चाहिँ अहिले। अघि चाहिँ कहाँ हो कहाँ हो लागेको थियो, कृष्ण भिर रे हामी चाहिँ। यस्तो भइसकेको छ कृष्ण भिर है।
कृष्ण भिर आमा यो ठाउँको नाम।
है आमा, कृष्ण भिर पहिला पहिरो गएको सुन्थ्यो नि हामीले, त्यही ठाउँ हो कृष्ण भिर।
अँ धेरै मान्छे मऱ्यो भने
खै अब भिर चाहिँ कुन चाहिँ हो, तर कृष्ण भिर ठाउँको नाम चाहिँ।
चार्ज गर्न आयो।
चार्जिङको लागि सब गाडीहरू त्यहाँ आउँदो रहेछ, होटेलहरू खतरा चल्ने रहेछ यता चाहिँ चार्जिङ। यो पनि एउटा राम्रै बिजनेस हो।
ठुल्ठुलो गाडी आउन आयो हाम्रो गाडी यता।
अब पछिको ऊ नै मेरो चाहिँ ब्याट्री कम भएर यो पावर ब्याङ्कबाट चार्ज गर्ने हो यो चाहिँ। अर्को छ ए चार्ज गर्दै हिँड्दै फुल चार्ज नभनौँ, 2% बाँकी थियो। यो सबै पर्स राख्दैन मेरो। कुन ठाउँ कुन ठाउँ भनेर झुकिरहेको थियो उता। यो चाहिँ कृष्ण भिर रहेछ है। हामी चाहिँ उता कुइन्टा गर्छु भनेको थियो, आमाहरू सबलाई भोक लाग्यो भनेर चाहिँ हामी किन आउँदैन देखिँदैन यहाँ त्रिशुली। हामी चाहिँ किन ढिलो भयो भने जताततै बाटो बन्द रहेछ यसरी, अनि जताततै जाम, ढिलो भयो हामीलाई। पोखरा त अब रातै पर्छ, जताततै बाटो बन्दै रहेछ, त्यो भएर चाहिँ ठाउँ ठाउँमा जाम, यस्तो कुद्नु पाइँदैन, बाटो बन्दैछ, त्यो भएर चाहिँ हामी जाममा परियो धेरै ठाउँमा।
बाटो बन्दैछ।
पनि धेरै पुरानो पुल पनि हो। पुरिन्टार आइपुग्यो अहिले बल्ल। धेरै नै ढिलो भयो नि यो बाटो।
हामी अस्ति नै ऊ त्यो डाँडा पुगेर आऊ, त्यो माथि डाँडा वहाँ।
कहाँ तिमीहरू बाइकमा गयो भने होइन?
अँ ऊ त्यो डाँडा, ऊ त्यो ऊ त्यहाँबाट
केबल कारको उयो त बल्ल देख्यो।
को
जिन्समा ऊ त्यहाँबाट आएको। रातको 2 बजे पुग्यो होइन।
रातको 2 बजे बाइकमा?
अँ अँ
यहाँबाट कति बजे उक्ले?
त्यही 12 बजे झन्।
ए यो केबल कार नचढिकन गा
12 बजी गएर त्यत्रो टाइम लाग्दो रहेछ त्यहाँ माथि पुग्न?
है बाटो कता कता नचिन्ने कता पुग्ने।
ए बाटो बिर्सेर
अँ बाइकमा दुईजना।
हिँडिन
पुरिन्टार आइपुग्यो। जय मनोकामना। मनोकामना दर्शन गरेर यहीँबाट
कुन हो?
गेट दिएन यहाँ कुरिन्टार गेट, बल्ल कुरिन्टार आइपुग्यो।
हुन्छ।
बस्छ
अय्या बा, दुई बट्टा आइसक्यो तिमीले।
कस्तो मात्रै भयो।
हामी चाहिँ मुगलिन ए के अरे यसलाई के भन्छ अरे, कुरिन्टार मुगलिङ बजार आइपुग्यो।
हो ए पुस्तक भनेको है
अँ भ्लगहरू मुगलिन पारी।
गाडी हामी
ल ओके बाई। पाइलो चुरो नपाउने हेर छ्या, त्यो सुगर आइस मात्रै पाइलो चुरो नपाउने।
अब को खाने हो?
ल दुई बट्टा
हामी यहाँबाट चाहिँ हिँड्यो। अहिले चाहिँ 6 बजेर 9 मिनट गइसक्यो।
खोल्दैछु क्या।
पारी देख्छ देख्दैन है, डढेलो डेन्जर लगाइदियो, डढेलो लाग्छ, क्यामेरामा देखिँदैन।
त्यस्तो
हामी बन्दीपुर आइपुग्नु लाग्यो, बन्दीपुर जाउँला। रातै पर्न लाग्यो, बन्दीपुर पुग्नु लाग्यो भन्दा पनि रातै पर्न लाग्यो। यत्तिकै रोड भइदियो त एकैछिनमा पुग्यो। अब हुन त पछि सबै यस्तै बनाउला हो, अहिले चाहिँ सबै ठाउँमा बन्दै गरेको भएर चाहिँ ठाउँ ठाउँमा बाटो खराब छ। अहिले 6 बजेर 26 मिनट गइसक्यो। गाडी सडकमा गाडी गएको यार, जति राम्रो बाटो हो त्यति स्पिड कुदायो झन् एक्सिडेन्ट हुन्छ। बेङ्गलोर ओर्लेको गाडी त पुरै प्लेनको ककपिट जस्तो पुरै झिलिमिली हुँदो रहेछ त है, झिलिमिली पुरै।
6 बजे 7 बजे होला।
अब हामी कहाँनिर आइपुग्यो थाहै छैन। यहाँ रुमले यता यिनीहरू के गर्दैछ? आमा, यिनीहरूको पार्टी चलिरहेछ।
है पहिलाकै थियो होला कि?
रमाइलो लाग्छ, रमाइलो लाग्छ, दिपक रमाइलो भएको छ।
रमाइलो।
एकदम बाबा
हामी ठ्याक्कै लेफ्ट साइड छौँ, पहिला नि यहाँ आएर बसेको थियो हामी मुस्ताङ जाँदै रे।
ल चेर्स चेर्स।
ल भोलि के प्लेनमा जाने रे?
पर्सि प्लेनमा जाने भने होइन?
पर्सि गाडी यहाँ राख्यो।
प्लेनमा गएर अनि गाडीमा कति तिनवटा गाडी चढ्ने भने होइन तपाईँ?
के मिठो छ आमा?
मिठो छ, मिठो छ।
दिपक
एकदम
कालु कलौटी
के म नि खान्छु अब।
खै कहाँ गयो?
ल खाऊ है।
आयो अब।
यता त हेर।